हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। आज पनि श्री शिव महापुराण श्रवण गर्दै तपाई हामी आइरहेका छौँ। यसरी श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा तपाई हामी आजको नयाँ भाग, भाग 86 मा उपस्थित भइसकेका छौँ। प्यारो भक्त भागवतहरू, बारम्बार हामीले कथा सुन्दैछौँ, स्वस्थानी कथा सुन्दै थियौँ माघ महात्म्य सहितको। श्री स्वस्थानी व्रत कथा पनि अब हामीले श्रवण गरिसक्यौँ, व्रतको समापन पनि भयो। प्यारो भक्त भागवतहरू, माघ महिनामा माघ महात्म्य सहित श्री स्वस्थानी व्रत कथाको धेरै ठुलो फल हामीले प्राप्त गर्छौँ, अब गरिसक्यौँ र फल पनि मिल्छ। किनभने हामीले माघ महात्म्य सहितको श्री स्वस्थानी व्रत कथा श्रवण गर्नुपर्छ भनेर शास्त्र आदिले बताएका छन्। हामीले माघ महात्म्य सहितको श्री स्वस्थानी व्रत कथा हजुरहरू समक्षमा राखेका थियौँ। हामीले पहिलो वर्ष अगाडि जुन हाम्रो यो च्यानलको चाहिँ लगभग यो च्यानल जुन ओम टिभी नेपाल हामीले सुरुवात गरेको लगभग 2-3 वर्ष भयो। त्यसको पहिलो वर्षमा हामीले श्री स्वस्थानी व्रत कथा मात्रै राखेका थियौँ। त्यस पछाडि अर्को वर्ष र योसँग दुईचोटि हुन्छ, अगाडिसँग तीनचोटि। यो दुईचोटि चाहिँ हामीले माघ महात्म्य समेटिएको पुरा व्रतकथा राखेका छौँ। प्यारो पुरा व्रतकथा हामीले राख्यौँ। जुन व्रतकथा श्रवण गरेर हजुरहरूले धेरैले साथ पनि दिनुभयो, धेरैले हौसला पनि दिनुभयो, धेरैले हामीलाई फोन गरेर राम्रा राम्रा कुराहरू सेयर गर्नुभयो, भन्नुभयो। आफ्नो मन अलिकति केही धन अथवा अलिकति केही हुनेले केही सेवा पनि गर्नुभयो हैन, आफ्नो तरिकाले। हजुरहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद छ। र हामीले धर्ममार्ग युट्युब च्यानलबाट पनि राखेका थियौँ, हजुरहरूले त्यहाँ पनि सुन्नुभएको छ पक्कै पनि। र अब जो श्री शिव महापुराण त प्रत्येक दिन हजुरहरूले श्रवण गरिराख्नु भएको छ। अब हामीले श्री शिव महापुराण सक्ने बित्तिकै अर्को कथा राखिहाल्छौँ, त्यसरी नै हामीले अघि बढिरहन्छौँ। प्रत्येक दिन हाम्रो यस्तो होस् कि कुनै दिन पनि कथा नसुनिकन हाम्रो समय नजाओस्, त्यस्तो बनोस्। हामी जसरी धन आज एक रुपियाँ पनि कमाउन सकिएन भने जसरी पिर मान्छौँ नि, त्यसरी नै धर्मरूपी धन कमाउन एक दिन भुलियो, एक दिन सकिएन भने त्यसरी नै पिर यदि मान्दिने हो भने हामी धेरै धेरै नै पुण्यमय बन्दछौँ। हाम्रो यो शरीर पुण्य रूपी धाम बन्दछ। हो, सबैले यसरी जसरी धनका लागि आज पछि परेका छन् नि मान्छे, होइन र? नभई पनि हुँदैन फेरि धन, होइन, नभई पनि हुँदैन। तर जसरी हामीले त्यसरी लागि पर्छौँ नि धन कमाउनका लागि, त्यसरी नै पुण्य प्राप्तिका लागि अघि बढ्ने हो भने हरेक जीवन हाम्रो सुध्रिन्छ, हरेक यो हो। तर हामीले धर्मतिर होइन, धर्मलाई पनि धनतिर जोडेर अथवा धन मात्रै प्राप्त गर्नका लागि अघि बढ्दाखेरि चाहिँ गर्तमा पर्नु परेको छ।
ओहो, आज धर्म भुलियो। जहाँ धर्म रहँदैन, जहाँ अधर्म रहन्छ त्यहाँ अनुशासन रहँदैन, जहाँ अनुशासन रहँदैन त्यो के हुन्छ? भताभुङ्ग हुन्छ त्यो ठाउँ। एकछिन हेर्दा समृद्धशाली देखिएला अथवा एकैछिन अलिकति राम्रो देखिएला। जहाँ ज्यादा पाप हुन्छ नि त्यहाँ अलिकति माया मोह सुन्दरता पनि ज्यादा हुन्छ, हरेक छाँटकाँट होइन, त्यहाँ ढड्डी पनि ज्यादा हुन्छ। जहाँ पुण्य हुन्छ त्यहाँ पुग्दा हामीलाई आनन्द पनि आउँछ। जहाँ पुण्य प्राप्त हुने ठाउँ छ त्यहाँ त्यस्तालाई मात्रै आनन्द आउँछ। कस्तालाई भन्दा धर्मात्माहरूलाई मात्रै आनन्द आउँछ, फेरि अधर्मीलाई आउँदैन। हामीले यसरी बुझ्नुपर्दछ। अलिकति हामीले चाहिँ राम्रोतिर मात्र मन जान थाल्यो अथवा चाहिँ भोगविलासितातर्फ मात्र हाम्रो मन जान थाल्यो, राम्रो देखेपछि त्यतै मात्र आकर्षित हुन थाल्यो भने हामीले यो बुझ्नुपर्दछ हामीभित्र त्यो सत्वगुणी धर्म छैन। पक्कै पनि अलिकति काहीँ न काहीँ रजोगुण अथवा तमोगुण मिसिएको छ, त्यसले भोलि हामीलाई सखाप पार्दैछ, त्यसले हामीलाई गर्तमा पुर्याउँदैछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हो, किनभने अधर्मीहरू धर्मको स्थानमा रमाउँदैनन्, धर्मात्माहरू अधर्मको स्थानमा रमाउँदैनन्। हो, त्यसैले हामीले यो कुरा बुझ्नुपर्दछ कि धर्मीहरू धर्मको पुण्य क्षेत्रमा जाँदा, मन्दिर जाँदा, कथा सुन्दा आनन्द मान्छन् भने अधर्मीहरू त्यतापट्टि आनन्द मान्दैनन्। र जब अब हामी चाहिँ धर्मतिर मन्दिर जान अल्छी लाग्न थाल्यो, कथा सुन्न अल्छी लाग्न थाल्यो, होइन, सुन्दा सुन्दै बिचमा छोड्न मन लाग्यो अथवा हो त्यस्तो भयो भने अब हाम्रो पुण्य क्षीण हुँदैछ, अब हाम्रो मति पापतिर जाँदैछ, अब बिस्तार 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 हामीमा अशुभता आउनेवाला छ अथवा केही न केही समस्या पर्नेवाला छ। हामीले यो कुरा बुझ्नुपर्छ। प्यार भक्त भागवतहरू, हामीलाई जति सुन्दाखेरि पनि सुन्यौँ सुन्नु लाग्छ, अझै सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ, अझै फेरि त्यसलाई दोहोऱ्याइ तेह्र्याइ सुनेको सुनै गर्छौँ भने हो अब ममा पुण्य बढ्दैछ, अब केही अशुभ हुने थियो भने पनि अब त्यो अशुभता नाश हुँदैछ, विभिन्न समस्या अब नाश हुँदैछ, धेरै ठुलो घटना दुर्घटना हुने थियो भने पनि कथारूपी श्रवणले, भगवानको नाम चाहिँ श्रवणले, भगवानको नाम स्मरणले, जपले अब त्यो सङ्कट टर्दैछ भन्ने कुराको सङ्केत पनि हामीलाई मिल्दै जान्छ। प्यारो भक्त भागवतहरू, त हामीले यहाँ कथा सुन्दै थियौँ, जो ऋषिहरू, यहाँ ऋषिहरूले भन्नुभयो नि होइन, हिजो हामीले श्रवण गऱ्यौँ, यहाँ सोध्नुभयो सुतवर्यम विजानासी वस्तु व्यास प्रसादतः ज्योतिषांश कथां श्रुत्वा तृप्तिर्नैव प्रजायते। हामी त तृप्त भइरहेका छैनौँ, किनभने हामीले आफूलाई भाग्यमानी ठानेका छौँ, किनभने हामी कथा सुन्न रुचाइरहेका छौँ, हजुरले पनि सुनाउनु पर्दछ भन्नुभयो ऋषिहरूले। त सुतजी पनि के भन्नुहुन्छ, अहो भाग्यम, अहो भाग्यम, यो के हो? मेरो भाग्य हो, तपाईँहरूको पनि हो, मेरो पनि हो, तपाईँहरूको पनि हो, किनभने तपाईँहरूको पनि भाग्यमा वृद्धि हुँदैछ, मेरो पनि भाग्यमा वृद्धि तपाईँहरूले गराउँदै हुनुहुन्छ। अझ भन्नेलाई भन्दा सुन्नेलाई धेरै ठुलो पुण्य मिल्छ भने अवश्य तपाईँहरूको भाग्य अब बलवान हुँदैछ, हैन? हामीले यसरी बुझ्नुपर्दछ। यी हरेक कथाबाट, हरेक प्रसङ्गबाट हामीले के बुझ्नुपर्छ भने जब अब हामीलाई चाहिँ शास्त्र आदिको अध्ययन गर्न मन लाग्न छोड्यो भनेपछि अब हामी गर्तमा पर्दैछौँ है। अब हामीले नियम भुल्यौँ, अब हामीले अनुशासन भुल्यौँ, अब हामीले धर्म भुल्यौँ, त अब हामी गर्तमा पर्दैछौँ। हिजो पाप रूपी त्यो चाहिँ जो पाप रूपी एउटा भनौँ राक्षस भनौँ अथवा के भनौँ, त्योसँग हामी डराउँथ्यौँ, धर्म चाहन्थ्यौँ हामी, ओहो पाप हुन्छ होला, पाप हुन्छ होला भन्थ्यौँ, त्यो नीतिमा अगाडि बढेका थियौँ। त सबैलाई हामीले राम्रो तरिकाले बोल्थ्यौँ, सबैसँग राम्रो व्यवहार गर्थ्यौँ। आज त्यो पाप लाग्छ अरे भन्दा मान्छे हाँस्छ, आज त्यो धर्मको दण्ड भाँचियो, पापले ख्याइदिइसक्यो, होइन? धर्मरूपी जुन त्यो ढुङ्गा थियो अथवा त्यो दण्ड थियो, त्यसलाई पाप रूपी त्यो हिलोले के गरिदियो, एकदम त्यो पानीले हान्छ नि ढुङ्गालाई, अनि हानेको हाने त्यो ढुङ्गा चाहिँ खियाएर लान्छ नि, होइन? हो त्यस्तै हानेको हानै धर्मरूपी त्यो ढुङ्गो भनौँ अथवा लौरो भनौँ, त्यसलाई खियाइसक्यो। त अब आज धर्मरूपी त्यो लौरो छैन, त्यो दण्ड छैन, बलियो छैन, बलियो बनाउन छोड्यौँ हामीले, त हामीले पापरूपी त्यो दण्डलाई बलियो बनायौँ, अनि कहाँबाट हुन्छ? प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस् त, हिजो डराउँथे होइन, देवरले भाउजूलाई हेर्न डराउँथ्यो होइन, आफूले हाड नाताभित्र विवाह गर्नु हुँदैन, हैन? यो सबै डराउँथे, के हुन्छ, पाप लाग्छ, भोलि नरकमा गइन्छ, डराउँथे सबै। आज त्यो डर कहाँ हरायो? ल हेर्नुहोस्, आज कहाँ हरायो? एकले अर्कालाई जे भनेको छ, जस्तो भनेको छ, त्यही पनि पचेकै छ। ल हेर्नुहोस्, त्यो राम राज्य आज हराएर गएको छ। प्यारो भक्त भागवतहरू, हामीले यसरी बुझ्नुपर्दछ। हामीले कुनै पनि एउटा चिज वस्तु किनेर ल्याउँछौँ भने त्यसलाई सुरक्षित गर्नतिर लाग्छौँ, होइन र? ओहो मेरो यो सामान थियो बिग्रेला, अब एउटा बाइक किनेर ल्याउँछौँ अथवा कुनै पनि गाडी किनेर ल्याउँला, ओहो यो त मेरो सम्पत्ति हो, त्यसलाई रेखभाल गर्छौँ, देखभाल गर्छौँ, स्याहार सुसार गर्छौँ, होइन? त्यसलाई चाहिने यसको इन्जिन नबिग्रियोस्, यसको चाहिँ पार्ट पूर्जा नबिग्रियोस् भनेर त्यसका लागि कभर लगाउँछौँ, त्यसका लागि लगाउनु पर्ने तेल लगाउँछौँ अथवा फ्युल लगाउँछौँ अथवा विभिन्न विभिन्न चिजहरू लगाउँछौँ। तर अब त्यसले के गर्थ्यो, त्यो गाडीले के गर्थ्यो, 2-4 वर्ष हामीलाई बोक्थ्यो होला, 2-4 वर्ष हामीलाई अर्को ठाउँमा पुर्याउन मद्दत गर्थ्यो होला। तर हामीले जन्मायौँ छोराछोरी अथवा हामीले प्राप्त गऱ्यौँ छोराछोरी, अब उनीहरू त हाम्रो लागि के हो, जिन्दगीभरको एउटा सहारा भनौँ, अथवा हामीलाई चाहिँ उनीहरू सुध्रिए भने, उनीहरू बलियो भए, उनीहरू राम्रो भए भने हामीलाई चाहिँ बाँचुन्जेल पनि एकदम राम्रो गर्ने र मृत्यु पछाडि पनि विभिन्न पुण्य धर्महरू गरिदिने, तिनीहरूका बारेमा चाहिँ हामीले कहिले सोच्दैनौँ। सोच्छौँ ए बिग्रियो पनि बिग्रियोस्, खाए जस्तो खाए पनि खाओस्, होइन? अनि हामीले चाहिँ त्यो जुन डिजेल अथवा पेट्रोल हाल्न पनि अब सही छ कि छैन, यो चाहिँ छानेको छ कि छैन अथवा राम्रो छ कि छैन, यो चाहिँ प्रशोधित गरेको छ कि छैन भनेर गाडीमा हामीले पेट्रोल हाल्नका लागि चाहिँ के गर्छौँ, खोजी खोजी अलिकति राम्रो राम्रो क्वालिटीको खोजेर लगाउँछौँ। तर आफ्ना छोराछोरीलाई, त्यो छोराछोरीभित्र चाहिँ के लगाउने, कस्तो खानपान चाहिँ उनीहरूलाई दिने अथवा उनीहरूलाई कस्तो रहनसहन दिने अथवा उनीहरूभित्र चाहिँ के भर्ने, त्यो हामीले सोच्दैनौँ। ए जस्तो भरे पनि हुन्छ नि, छोडिदिन्छौँ अनि छिटो बिग्रिन्छ, होइन? उता गाडी बिग्रिने चिन्ता छ, आफ्नो छोराछोरी सप्रिउन् भन्ने त्यतापट्टिको चिन्ता हुन्न हामीलाई। अनि कथा सुन्नतिर हामीले मन लगाउन उनीहरूलाई अनुरोध गर्दैनौँ अथवा उनीहरूलाई जस्तो भए त्यस्तै हामीले छोडिदिन्छौँ। आ भइहाल्छ नि, बुढाबुढी भएपछि गर्ने हो नि भन्छौँ, पछि बुढाबुढी भइसकेपछि त अब पहिल्यै बानी लागेको हुँदैन, पछि कहाँबाट बानी लाग्छ? लाग्छ पछि मरिगए पनि लाग्दैन। त्यो छिपिएको बाँसलाई लुवायो भने बाँचिन्छ कि? कलिलैमा हामीले लुवायो भने त्यसलाई जता लुवाएर हामीले जस्तो बनाएर बनाउन खोजे पनि बनाउन सक्छौँ। ल, यी कुराहरू हुन्छन् प्यारा भक्त भागवतहरू। त्यसैले पुण्य, यो के भाग्यको कुरो यहाँ आइरहेको थियो कि मलाई भाग्यमानी बनाउँदै हुनुहुन्छ तपाईँहरूले। ऋषिहरूलाई भन्नुभएकोले सुतजीले त हामीले बुझ्यौँ कि के गर्दाखेरि चाहिँ हामीलाई राम्रो हुने रहेछ भन्ने कथाहरू यहाँ आइरहेको छ। यी कथाबाट हामीले चुर कुरो, भित्री कुरो निकाल्ने हो, होइन? बाहिर कुरो, बाहिरी बकबक त सबैले गर्छन्, तर भित्री कुरो, चुर कुरो र सहित सम्पूर्ण कथालाई चाहिँ हामीले सुन्ने प्रयत्न गर्नुपर्छ प्यारा भक्त भागवतहरू। हो, यो हामीले यसरी विचार गर्नुपर्छ। यहाँ कथा भन्दाखेरि पैसाकै कुरा गरेर समय व्यतीत गर्ने मान्छेहरू पनि हुन्छन्, होइन? चाहिँ विभिन्न मागेर अथवा विभिन्न कुराहरू गरेरै समय व्यतीत गर्ने पनि हुन्छन्, अथवा कथा सुन्न भन्ने मात्रै होइन, सुन्नेमा पनि त्यो गल्ती हुन्छ कि कथा सुन्न गएको छ, खासाखुसी गरेको छ, बसिया छ, के कथा भन्नुभएको छ गुरुले केही थाहा छैन, अनि त्यो अलिअलि एउटा एउटा प्रसङ्ग सुने पनि त्यसले भन्न खोजेको तात्पर्य कुरो के हो त्यो पनि थाहा छैन, अनि कहाँबाट हुन्छ त? ल हेर्नुहोस्, अनि हामीले आफैलाई थाहा छैन, अनि अरूलाई हामीले के सिकाउने, अरूलाई, हाम्रा छोराछोरीलाई, आफ्नो घर परिवारलाई, आफ्नो समाजलाई आफूले के दिने, त्यसप्रति हाम्रो चासै हुन्न। ल हेर्नुहोस्, यहाँ भन्दै हुनुहुन्छ ज्योतिर्लिङ्ग, जो तेस्रो ज्योतिर्लिङ्गको बारेमा बताउनका लागि अनुरोध ऋषिहरूले गरिसकेपछि उज्जैन नाम भएको एउटा ज्यादै रमाइलो नगरमा चाहिँ एकजना ब्राह्मण बस्नुहुन्थ्यो जो धर्मात्मा हुनुहुन्थ्यो। ब्राह्मणको कस्तो हुनुहुन्थ्यो भने वेदवादी हुनुहुन्थ्यो, वेद पढ्न जान्ने हुनुहुन्थ्यो। यसको मतलब अब यहाँनिर फेरि त्यो वेदवादी ब्राह्मणको कुरा आइहाल्यो। अब यसको बारेमा मैले त बारम्बार हजुरहरूलाई भनेको छु, हामीले दान दिन्छौँ भने पनि वेद पढेकोलाई अथवा वेद पढेको मात्रै भएर भएन नि, होइन? हामीले यो बुझ्नुपर्छ है, वेद पढेको मात्रै भएर भएन। फेरि अलिकति थोरै हामीले दिमाग लगाउँ। वेद पढेको थियो पहिले, तर अहिले ऊ पथभ्रष्ट भएको छ, हैन? अहिले खाने नखाने कुरा खान्छ, गर्ने नगर्ने कुरा गर्छ, जाने नजाने ठाउँमा जान्छ, विभिन्न चाहिँ उसले आफ्नो धर्मलाई छोड्यो, वेद पानीमा बगाइदियो, इतिहास पुराण पानीमा बगाइदियो, अहिले बाहिरी बोक्रे बोक्रे कुरा गरेर अरूलाई भुल्याउने मेलो गर्छ, हैन? चाहिँ त्यो धर्मलाई धन बनाएको छ भने त्यहाँ दान दिँदाखेरि पनि हामीलाई राम्रो भएन नि। त वेद पढ्न जान्नेको मतलब के? वेद पढिराखेको अथवा अहिले पनि वेद शुद्ध उच्चारण गरेर पढ्न जान्ने, अहिले पनि पढिरहने, अहिले पनि पढ्न सक्ने, यसको मतलब। अहिले त के हुन्छ भने तपाईको रुद्री पनि शुद्ध पढ्न जान्दैनन् अनि अरूलाई पढ्न लगाउँछन्, हैन? श्रीमद् भागवत महापुराणको अथवा कुनै पनि पुराणको शुद्ध पाठ आफूले गर्न जान्दैनन्, अरूलाई लगाउँछन्, हैन? अनि हामीले होरा छ होहोरेमा, अनि हामी सबै मक्ख, हामी के छौँ? सबै मक्ख छौँ। यो श्लोकको अर्थ लगाउनुहोस् त गुरुजी, छैन। यो श्लोकको चाहिँ यो श्लोक मजाले उच्चारण गर्नुहोस् त राम्रो शुद्ध तरिकाले, छैन। के छ? छैन, केही पनि छैन। अनि हामी मक्ख छौँ, गुरु भन्छौँ, सम्मान गर्छौँ, हैन? सबै कुरा हो, सम्मान गर्नुपर्छ सबैलाई, सबैलाई हामीले आदर गर्नुपर्छ, मान गर्नुपर्छ, हो। फेरि हामीले मान्छौँ, तर कुरा के हो भन्दा हामीले अलिकति थोरै दिमाग लगाउँ न, थोरै लगाउँ कि धेरै त होइन, धेरै लगाउनै पर्दैन नि। अनि हामीले निर्णय माग्छौँ, अनि आफैले शुद्ध पढ्न जानेको छैन, के निर्णय दिने? निर्णय दिए पनि आफू ठुलो बन्नका लागि त व्यक्तिले जसो पनि गर्छ नि, जता पनि पल्टाउँछ, होइन? हो, यो सबै कुरा हामी आफैले दिमाग लगाएर अगाडि बढौँ प्यारा भक्त भागवतहरू, आफै छर्लङ्ग हुन्छ, यो केही भन्नै पर्दैन हो। त्यसैले अब यहाँनिर जो वेदवादी ब्राह्मणको कुरा आएको थियो, मैले यो पनि प्रसङ्ग छस्स छाइहालेँ हजुरहरूलाई, किनभने हरेक शब्द शब्दमा अर्थ लुकेको छ, त्यसलाई खुलाउन सक्नु पर्यो, त्यसलाई हामीले बुझ्न सक्नु पर्यो, अनि नै हामीलाई राम्रो हुन्छ, होइन र? हो, यी सबै कुरालाई हामीले बुझ्नुपर्छ। ती जो ब्राह्मण थिए उनले जहिले भगवान शिवको पूजा गर्थे। वेदप्रिय नाम भएका ब्राह्मण निरन्तर ज्ञान हासिल गर्ने कार्यमा लागिरहन्थे प्यारा भक्त भागवतहरू। यसकारण उनले सबै कर्मको फल पनि पाए, किनभने हामीले अलिकति शास्त्रले बताए अनुसार नै कर्म गरियो भने फल प्राप्त गर्छौँ, नत्र गैल भैँस पानीमै कि हामीले कर्म त गर्छौँ तर त्यो कर्म सही यदि भएन भने अब त्यसले त हामीलाई राम्रो गर्दैन। एउटा थोरै मात्रै एड्रेस मिस्टेक भयो, हामीले पैसा कसैलाई पठायौँ भने त्यो पैसा अरूकै एकाउन्टमा जान्छ, हामीले भनेकै व्यक्तिका एकाउन्टमा नजान सक्छ। त्यस्तै हामीले गरेको जुन कर्म छ यसलाई अलिकति हुन त सबै कुरा जान्ने सबै व्यक्ति हुन्नन्, तर कुरा यति हो कि अलिकति थोरै मात्रै पनि थोरै जान्ने प्रयत्न गरियो भने हामीलाई राम्रो हुन्छ। जान्दै न मैले त जानेकै छैन भन्नेमा बरु दोष लाग्ला, तर मैले जानेको छैन प्रभु, मलाई माफ दिनुहोस्, मैले जानी नजानी हजुरको पूजा गर्दैछु भनेर आफ्नो हिसाबले थोरै मात्रै भए पनि गुरुहरूको आज्ञा मानेर थोरै सोधेर आफूले थोरै मात्रै भए पनि विधि पुर्याएर कर्म गरियो भने त्यो धेरै पुण्यदायी हुन्छ। तर आफूले जान्नै खोजिएन, होइन म आफै जान्ने छँदैछु नि, मैले कसलाई सोध्नु पर्यो, ए उसले पनि बताउने त्यही हो, अर्कोले बताउने पनि त्यही हो, जसलाई सोधे पनि यहाँनिर केही हुनेवाला छैन भनेर आफै मात्रै आफ्नो तरिकाले अगाडि बढिन्छ भने त्यो कर्मको फल प्राप्त गर्न सकिँदैन। हामीले बारम्बार हरेक यी कथा प्रसङ्गमा श्रवण गरेका छौँ कि कसै न कसै दोस्रो व्यक्तिको उपदेशले मात्र कुनै पनि तपस्या गरे पनि त्यहाँ भगवानले आएर वरदान दिनुभएको छ। दोस्रो व्यक्तिले बताएको विधि अनुसार कसैले कर्म गर्छ भने उसलाई गुरु बनाइसकिएको हुन्छ त्यतिखेर। अब त्यस पछाडि मात्र भगवान भगवतीले त्यहाँ दर्शन दिएर त्यो फल उनीहरूले प्राप्त गरेका छन्। मन्त्र जप गरे तापनि जे गरे तापनि हामीले बारम्बार कथा त सुनेका छौँ, तर अलिकति मात्रै थोरै मात्रै पनि हामीले दिमाग लगाउन अलिकति भुल्यौँ कि अथवा दिमाग लगाउन त सक्छौँ, हजुरहरू सबै सक्नुहुन्छ, हामी सक्छौँ, तर थोरै हामीले थोरै लापरवाही पो गरेका हो कि यी सबै कुरालाई हामीले विचार गरौँ। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस्, सबै हामीले गरेको कर्मको फल पाइन्छ, चाहे ढिलो होस् चाहे छिटो होस्। हामीले नराम्रो कर्म गरियो नराम्रै फल पाइन्छ, राम्रो काम गरियो राम्रै फल पाइन्छ। ल हेर्नुहोस्, ती ब्राह्मणका चारवटा पुत्र रहेछन्, यानि कि चारजना छोरा रहेछन्, जुन आफ्ना मातापिता जस्तै एकदम राम्रा थिए। यानि कि मातापिताले जस्तो राम्रो कर्म गर्थे, यी छोराहरूले पनि त्यस्तै राम्रो कर्म गर्थे। तिनीहरूको नाम के थियो भने देवप्रिय, प्रिय मेधा, सुकृत र सुव्रत। तिनीहरूको नाम यी थियो, ती ब्राह्मणका छोराको नाम। तिनीहरूमा निरन्तर सद्गुण बढिरहेकाले त्यो उज्जैन ब्रह्म तेजले परिपूर्ण भएको थियो। हामीले बुझ्नु पर्यो त्यो उज्जैन नाम गरेको जुन क्षेत्र थियो त्यो के थियो? ब्रह्म तेजले परिपूर्ण थियो। जसमा ब्रह्म तेज रहेको हुन्छ ती व्यक्तिले सबैको कल्याण गर्न सक्षम हुन्छ। जो आफू बलेको छ भने मात्र अरूलाई उज्यालो दिन सक्छ, जो आफू बलेको छैन भने अरूलाई उज्यालो दिन्छु भनेर तम्सिँदा अरूलाई उज्यालो दिन सक्दैन। जो झलल्ल बल्ने 200-500 वाटको बत्ती छ भने त्यो अँध्यारो कोठालाई उज्यालो बनाउन सक्छ, किनभने स्वयं ऊ आफै जल्छ, स्वयं ऊ आफै बल्छ। आफै नजलिकन आफै नबलिकन अरूलाई बाल्न सक्दैन, अरूलाई उज्यालो दिन कदापि पनि सक्दैन। सबले भनौँ हर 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 महादेव। हो, त्यसैले पहिले आफैले खप्नुपर्छ, आफूले पीडा सहनुपर्छ, आफै बल्न सक्नुपर्छ। त्यो बत्ती हेर्नुहोस् त, त्यो हामीले दियो बाल्छौँ नि होइन, दियो बाल्छौँ, त्यो दियो कसरी बलेको हुन्छ, त्यो बत्तीले त्यो कसरी उज्यालो दिएको हुन्छ भन्दा त्यो रुवा हुन्छ नि, रुवाको बत्ती त्यो आफू डढेर, हेर्नुहोस्, आफू डढेर कालो हुन्छ, अरूलाई सेतो दिन्छ अथवा अरूलाई उज्यालो दिन्छ। त्यो सेतो बत्ती डढेर कालो हुन्छ र अरूलाई उज्यालो दिन्छ। तर हामी आफू डढ्न चाहँदैनौँ। डढ्नुको मतलब यहाँ अहङ्कारले डढ्नु भन्ने कुरो हुन्न, आफू डढ्नुको मतलब चाहिँ घमण्डले डढ्नु भन्ने कुरा हुन्न। यहाँ आफू डढ्नु पर्यो केबाट? त्यही प्रकाशबाटै। त्यो प्रकाश हामीमा रहनु पर्यो र त्यसलाई अझै ठुलो हामीले ज्योति दिएर अरूलाई बाँड्न सक्नु पर्यो, अनि मात्र हामीलाई राम्रो हुन्छ। त्यो सिद्ध भइसकेको दियो, बलिसकेको दियोले मात्र अर्को दियो हामीले बाल्न सक्दछौँ, अथवा बलिसकेको आगोले मात्र हामीले अर्को आगो बाल्न सक्दछौँ। अनि हो त्यसरी नै त्यो अर्को आगोले अर्को आगोलाई बाल्छ, अर्को आगोले अर्को आगोलाई बाल्छ। त्यसरी नै हामीले कोही गुरुलाई गुरु मानेका छौँ, ती गुरु स्वयं आफू बल्नु भएको छ भने हामीलाई बाल्न सक्नुहुन्छ र त्यस पछाडि हामी जब बलिसक्छौँ अब मात्र हामीले अरूलाई बाल्न सक्छौँ। तर हामी आफै बलेका छैनौँ, हामीले आफू बल्ने काम गरेका छैनौँ, त्यो बलेको व्यक्तिबाट आफू बल्ने प्रयास गरेका छैनौँ भने हामीले अरूलाई बाल्न कहाँबाट सक्छौँ? कहिले पनि सक्दैनौँ। यो हामीले बुझ्नुपर्छ। एकचोटि भनौँ सबले हर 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 महादेव। ब्रह्म तेजको त्यो जुन तेज हुन्छ, त्यो ज्योति हुन्छ, त्यो चाहिँ ओहौरा हुन्छ, त्यो हामीमा रहेको हुनुपर्छ। हेर्नुहोस् प्यार भक्त भागवतहरू, त्यो समयमा रत्नमाल पर्वतमा बस्ने दूषण नाम भएको एउटा धर्मविरोधी असुरले ब्रह्माबाट वर पाएकाले वेद धर्म तथा धर्मात्माहरूमाथि आक्रमण गर्यो। त्यो समयमा हेर्नुहोस्, को यी ब्राह्मण थिए। ब्राह्मणको कुरा अघि हामीले गर्यौँ। उज्जैनमा उनका चार छोरा थिए। उनी एकदम ब्रह्मतेजले परिपूर्ण थिए, आफू मात्र होइन, अरू आफ्नो त्यो उज्जैनलाई नै ब्रह्मतेजले परिपूर्ण पारेका थिए। तर जहाँ धर्म गरेका हुन्छ नि व्यक्तिले, त्यहाँ विरोध गर्ने व्यक्ति अर्को हुन्छ नि। फेरि तपाईँहरूले विचार गर्नुभएको होला, जहीँ पनि विचार गर्नुहुन्छ नि तपाईँहरू, जस्तै हामीले पनि गर्छौँ नि होइन, कहीँ पूजा गरिराखेका हुन्छौँ भने आ नगर्दा पनि हुन्छ नि भन्ने व्यक्ति त्यतिखेर त्यहाँ असुरको रूपमा पैदा भएका हुन्छन्। सबले भनौँ एकचोटि हर हर महादेव। अब असुरको रूपमा यहाँ मैले भनिहाल्दा फेरि उनीहरूसँग बाजिहाल्नु होइन, लडाइँ झगडा गर्न गइहाल्नु होइन। त्यति भन्दैमा ए ल ठिकै छ, अब तपाईँमा पनि असुर स्वभाव पसेछ, अब यो असुर स्वभावलाई चाहिँ मार्नुपर्छ। व्यक्तिलाई गाली गरेर के गर्ने, के गर्ने? त्यो असुर स्वभावलाई मार्नका लागि हामीले आफूमा बलेको जुन ज्योति छ त्यो ज्योति जगाएर उसलाई ज्ञान दिएर त्यो असुर स्वभावलाई मारिदिनुपर्छ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, जहीँ पनि तपाईँले नाम जप गर्नुहुन्छ, भगवानको मन्त्र जप गर्नुहुन्छ, अर्को कोही न कोही भित्र असुर पसेर बोलिदिएको हुन्छ कि त्यो मन्त्र जपेर के पाउँछस् हो, के पाइस् आजसम्म, ठ्याक्कै बोलिदिएको हुन्छ। त्यतिखेर जहाँ धर्म हुन्छ त्यहाँ धर्मको विरोधीहरू हुन्छन्। यदि विरोधी भएन भने त्यो धर्मको प्रचार हुँदैन। जहाँ उज्यालो हुन्छ त्यहाँ अँध्यारो पनि हुन्छ। त्यो उज्यालोको महत्त्व त्यतिखेर हुन्छ जब अँध्यारो छ। यदि अँध्यारै नहुने भने यो उज्यालोको के महत्त्व हुन्थ्यो? कुनै पनि महत्त्व हुँदैन थियो। प्यारा भक्त भागवतहरू, आज हामी रात परिसकेपछि सोच्छौँ, ओहो भोलि कतिखेर उज्यालो हुन्छ र आफ्नो काम गरौँ भन्नतिर हामी लाग्छौँ। यदि यो रात नै हुन्थेन भने उज्यालोको महत्त्व हुन्थेन। प्यारा भक्त भागवतहरू, काँडा नै हुन्थेन भने फुलको महत्त्व कहाँ हुन्थ्यो र? प्यारा भक्त भागवतहरू, हामीले यसरी यी कुराहरू बुझ्नुपर्दछ। हो, त्यसैले हामीले अब यी कुराहरूलाई बुझौँ कि यो दूषण नाम भएको जो धर्म विरोधी असुर थियो, अब असुरको स्वभाव के हुन्छ भने नि, आफूमा अलिकति बल भएपछि, अलिकति कहीँ न कहीँ धन भएपछि, अथवा अरू कोही व्यक्तिहरूले हाई हाई गरे, अलिकति भए पनि आफूलाई चाहिँ सम्मान गरे भने त्यतिखेरै ठाडो शिर पारेर, ओहो मभन्दा जान्ने त कोही छैन, सबैले मलाई मान्नुपर्छ, मैले अरूलाई किन मान्ने, यो स्वभाव अघि आइहाल्छ। त्यो स्वभाव के को हो? असुरको हो। त्यो स्वभाव के को हो? राक्षसको हो। त्यो स्वभाव के को हो? दानवको हो। त्यतिखेरै ज्ञानरूपी देवताबाट, ज्ञानरूपी भगवानबाट त्यो दानवतालाई नष्ट गर्ने प्रयत्न गरिहाल्नुपर्छ। होइन त्यसलाई वृद्धि हुन दिउँ, एकबाट दुई, दुईबाट चार हुन दिउँ भने हामीले अब त्यो जस्तै एकबाट दुईको मतलब के बुझ्नु पर्यो भने आज एक दिनमै एउटा असुर पैदा भयो हामीमा, भोलि अर्को दिनमा अर्को असुर पैदा हुन्छ, तेस्रो दिनमा तेस्रो असुर, अब यसरी धेरै 7 8 हुँदै 15 20 30 असुर हामीमा उत्पन्न भइसक्यो भने त्यहाँनिर 100 देवता हामीले ल्याउन खोजे तापनि सक्दैनौँ र 100 देवता आए पनि ती असुरको नाश हुन गाह्रो हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ कि ती असुर जब एउटै हुन्छ हामीमा, त्यतिखेरै ए बुद्धि, ए मेरो मती, कहाँ जाँदैछस्, कहाँ जाँदैछस्, त्यतिखेर हामीले आफूले आफूलाई सम्झाउनुपर्छ। ल हेर्नुहोस् त, धर्म तथा धर्मात्माहरूमाथि आक्रमण गर्यो कसले? त्यो असुरले। अन्तमा उसले सेनासहित भएर उज्जैनका ब्राह्मणहरूमाथि आक्रमण गर्यो। उसको आज्ञा अनुसार चारवटा धेरै डरलाग्दा दैत्य चारै दिशामा प्रलयकालीन अग्नि जस्तै गरी प्रकट भए। त्यो समयमा भगवान शिवका भक्त ब्राह्मण तिनीहरूसँग अब डराउन त डराएनन्, नडराएर पनि के गर्ने, अब उसले पीडा दिइहाल्थ्यो होइन। आफू भित्रबाट निडर त छन्, तर के गर्ने, भित्रबाट निडरता भए पनि भाग्नु परेको छ, भित्रबाट निडरता भए तापनि आउँछ कि मार्छ कि भन्नु परेको छ, त्यस्तो अवस्थामा बसेका छन्। त्यो नगरमा अन्य ब्राह्मण डराउन थालेपछि तिनीहरूलाई भगवान शिवको आश्रयमा पर भनेर शिवलिङ्गको पूजा गर्दै भगवान शिवको ध्यान गराउन थालेका थिए ती ब्राह्मणले। यसै समयमा आफ्नो सेनासहित आएको दूषणले तिनीहरूलाई देखेपछि भन्यो, सबैले के गर्दै थिए त्यो समयमा? भगवान शिवको ध्यान गर्दै थिए, सबैले भगवान शिवको पूजा गर्दै थिए। हे भगवान आउनुहोस्, यो दुष्टबाट हाम्रो रक्षा गर्नुहोस्, ए कोही न कोही त पठाइदिनुहोस् जसले यो दुष्टलाई तह लगाउन सकोस्, यसरी प्रार्थना गरिराखेका थिए। त त्यो दूषण आएर बोलेछ त्यो समयमा, किमेते ब्राह्मणाः दुष्टा न कुर्वन्ति वचो मम वेद धर्मरता एते सर्वे दण्ड्या मते मम। ल हेर्नुहोस्, अब उसले भन्यो, ए मेरा सेना हो, यी दुष्ट ब्राह्मणहरूलाई के गर, नष्ट गर, वध गर। यी दुष्टहरू मेरो आज्ञाको पालन किन गर्दैनन्? मेरो आज्ञाको पालन यी दुष्ट ब्राह्मणहरू किन गर्दैनन्? मेरो विचारमा वेद धर्ममा तत्पर यी सबै ब्राह्मणहरू मेरो दण्डको भागी छन्, यानि कि मैले यिनीहरूलाई दण्ड दिनै पर्दछ, ए दण्ड द्याऊ, आफ्नो सेनाहरूलाई हरायो। त सुतजी भन्नुहुन्छ, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यो कथा बताउँदै वेद प्रियका पुत्र ती ब्राह्मणहरूले त्यस समयमा त्यो दैत्यले भनेको कुरा सुने पनि नसुने जस्तो गरे, किनकि तिनीहरू ज्यादा एकाग्रतापूर्वक भगवान शिवको ध्यानमा लागिरहेका थिए। जुन समयमा त्यो दुष्ट दैत्यले तिनीहरूको वध गर्ने निश्चय गरेको थियो, प्यारो भक्त भागवतहरू, निश्चय गर्यो, अब अझ मैले यति भन्दा पनि मेरो कुरा सुन्दैनन् यिनीहरू, अब चाहिँ म नमारी छाड्दिनँ, जब निश्चय गरेको थियो त्यसै समयमा उनीहरूले पूजा गरिरहेको पार्थिव लिङ्ग भएको ठाउँमा ठुलो आवाजसहित एउटा खाडल प्रकट भयो। सबले भनौ हर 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 महादेव।
त्यो खाडलबाट तत्कालै ज्यादै डरलाग्दो स्वरूप धारण गर्नुभएका भगवान शिव तुरन्त प्रकट हुनुभयो। प्यारा भक्त भागवतहरू, जो महाकालका नामले प्रख्यात हुनुभयो। त्यस पछाडि उहाँले दुष्टहरूको विनाश र सत्पुरुषहरूको रक्षा गर्नुहुन्छ। उहाँले ती दैत्यहरूलाई भन्नुभयो, भगवान शिवले त्यो समयमा भन्नुभयो, कसलाई? ती दैत्यहरूलाई थर्काउँदै भन्नुभएछ नि प्यारा भक्त भागवतहरू, म तिमीहरू जस्ता दुष्टहरूका लागि महाकाल भएर प्रकट भएको छु। तिनीहरू यी ब्राह्मणहरू नजिकबाट धेरै टाढा भागिहाल, ए तिमीहरू भागिहाल यहाँबाट, होइन भने तिमीहरूको अब यहाँ खैरात हुने छैन। ल त यस्ता प्रकारका कुरा गर्नुभएपछि महाकाल रूपी भगवान शिवले आफ्नो हुङ्कारले सेनासहित दूषणलाई के गरिदिनु भएछ? भस्म पारिदिनु भयो। सबले भनौँ हर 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 महादेव। त्यस समयमा दूषणका केही सेना मरे भने केही सेना त्यहाँबाट भाग्न थाले। ए भाग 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 रे भाग भए। भगवान शिवले त्यो दूषणको पनि के गरिदिनु भयो? वध गरिदिनु भयो। त्यस समयमा सूर्य उदाएपछि अन्धकार नष्ट भए जस्तै गरी भगवान शिवलाई देखेपछि दूषणका सबै सेना अदृश्य भए। सबै सेना त्यो समयमा भागे। देवताहरूले दमाहा बजाउँदै आकाशबाट फुलको वर्षा गराउन थाले। यसपछि ती ब्राह्मणहरूलाई आश्वासन दिँदै भगवान शिवले भन्नुभयो, अब तपाईहरू आफ्नो इच्छा अनुसारको वर माग्नुहोस्। किन चिन्ता गर्नुहुन्छ तपाईहरू? आफ्नो इच्छा अनुसारको वरदान माग्नुहोस्। म तपाईहरूको अगाडि प्रकट भइसकेको छु, दुष्टको नाश भइसकेको छ। अब तपाईँ के हुनुहोस्? निश्चिन्त हुनुहोस्। भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि ती ब्राह्मणहरूले हात जोडेर भक्तिभावले प्रणाम गर्दै आफ्नो शिर निहुर्याएर भन्न थालेछन् त्यो समयमा, हे भगवान, तपाईले हामीलाई यो संसार सागरबाट सधैँका लागि मुक्त गरिदिनुहोस् प्रभु। सदैव तपाईको चरणको ध्यान गर्न पाऊँ हजुर। सबैको रक्षालाई दृष्टिगत गरेर तपाई सधैँका लागि यहीँ बसिदिनुहोस् प्रभु। तपाईको दर्शन गर्ने मनुष्यको सधैँ उद्धार होस् भनेर यसरी वरदान मागे। यो वरदान दिनुहोस्। ती ब्राह्मणहरूका यस्ता प्रकारका कुरा सुनेपछि तिनीहरूलाई मुक्ति दिएर भगवान शिव पनि ल ठिकै छ तथास्तु भनिदिनु भयो, वरदान दिनुभयो। आफ्ना भक्तहरूको रक्षा गर्नका लागि त्यो ज्यादै सुन्दर खाडलमा के हुनुभयो? स्थापित हुनुभयो। सबले भनौँ हर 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 महादेव। ती ब्राह्मणहरूले पनि के पाए? मुक्ति पाए। पछाडि गएर त्यहाँ चारैतिरको एक एक कोष भूमि महाकाल लिङ्ग रूपी भगवान शिवको ठाउँ बन्न पुग्यो। अब उहाँ पृथ्वी लोकमा महाकालेश्वरका नामले प्रख्यात हुनुभयो। त्यस पछाडि जसले भक्तिभावले उहाँको दर्शन गर्छ त्यसलाई स्वप्नमा पनि कुनै दुःख हुँदैन भनेर यसरी श्री शिव महापुराणमा बताइएको छ। त्यो ज्योतिर्लिङ्गको दर्शन गर्नेका सबै अभिलाषा के हुन्छन्? परिपूर्ण हुन्छन्। तम तम काममवाप्नोति लभेन मोक्षम परत्र च यम यम काममपेक्ष्यैव तल्लिङ्गम भजते तु यः। जे जे व्यक्तिहरूले सोचेर त्यो लिङ्गको भजन गर्दछन्, त्यो स्वरूपको भजन गर्दछन्, त्यो व्यक्तिहरूको त्यही त्यही कामना पुरा हुन्छ। यसरी यहाँ बताइयो। प्यारा भक्त भागवतहरू, त अब सुतजीले अगाडि गएर नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, ती ब्राह्मणहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि तिनीहरूलाई मुक्ति दिएर भगवान शिव आफ्ना भक्तहरूको रक्षा गर्नका लागि त्यो खाडलमा पस्नु भइसकेपछि अब त्यहीँनिर उहाँ बस्नुभयो र सबैलाई मुक्ति दिनका लागि उहाँ त्यहाँ बस्नुभयो। आफ्ना भक्तहरूले रक्षा गर्ने महाकाल नाम भएको ज्योतिर्लिङ्गको महात्म्यले भगवान शिवको के गर्छ? भक्ति बढाउँछ। उज्जैनमा चन्द्रसेन नाम भएका एउटा राजा थिए। त्यसै गरी जुन सबै शास्त्रका ज्ञाता थिए, शास्त्र आदि अध्ययन गरिरहन्थे, शास्त्र, इतिहास, पुराण आदि यी कथाहरू सुनिरहन्थे। भगवान शिवका परम भक्त थिए ती र ब्रह्मचर्यको नियम पालना गर्ने थिए। भगवान शिवका पार्षदहरूमध्ये प्रमुख र लोकले वन्दना गर्ने मणिभद्र राजा चन्द्रसेनका साथी भएका थिए। त्यो समयमा ल हेर्नुहोस् है, एक समयमा मणिभद्रले राजाबाट ज्यादै प्रसन्न भएकाले उनलाई कौस्तुभ मणि, समुद्र मन्थन गर्दा निस्किएको एउटा मणि जसलाई विष्णुले आफ्नो छातीमा धारण गर्नुहुन्छ, त्यस्तै सूर्य जस्तै धेरै प्रकाशमय चिन्तामणि नाम भएको महामणि दिनुभयो, जो कौस्तुभ मणि जस्तै थियो। त्यो हेर्दा, सुन्दा वा ध्यान मात्र गर्दा पनि मनुष्यका लागि कल्याणदायक थियो।
भगवान शिवको आश्रयमा रहने राजा चन्द्रसेन त्यो चिन्ता मणि आफ्नो घाँटीमा धारण गरेर सिंहासनमा बस्दा उनी देवताहरूमध्ये सूर्य जस्तै शोभायमान हुन्थे। देवताहरू मध्येमा सूर्य जसरी शोभायमान हुनुहुन्छ त्यसै गरी यी राजा पनि शोभायमान हुन्थे। यसरी चन्द्रसेनको घाँटीमा चिन्तामणि सुशोभित भएको समाचार सुनेर सबै राजाहरूको मनमा त्यो मणि प्राप्त गर्ने अभिलाषा उत्पन्न भयो। त्यो समयमा अरे यिनले मात्र लगाउने, ओ यसलाई मारिदिउँ न, योसँग युद्ध गरेर यसलाई पराजित गरौँ न, त्यो मणि लिउँ। सबै राजाहरू मिलेछन्, चन्द्रसेनलाई एक्का बनाए। ल हेर्नुहोस्, धन भइसकेपछि नि अथवा अरू व्यक्ति अलिकति कहीँ न कहीँ पुगिसकेपछि विरोधीहरू एकदम विरोध गर्नका लागि आउँछन्। त ती विरोधीहरू बिस्तार बिस्तार आफै सखाप हुन्छन्, कसैले केही गर्नै पर्दैन, आफैले शत्रुता साच्दछन् भने आफै विनाश हुन्छन्। कसको? भगवान श्री शिवको कृपाले विनाश हुन्छन्, शत्रुता साध्नै पर्दैन हो। यदि आफूले अरूका लागि भलो चिताउने, यदि आफ्ना लागि अरूले त्यत्तिकै कुभलो चिताउँछ होइन, खराब चाहन्छ भने आफै नाश हुन्छ। यसमा हामीले केही गर्नै पर्दैन। ल हेर्नुहोस्, अब यहाँ अन्य राजाहरूले अब ती जो चन्द्रसेन नाम गरेका राजालाई के गर्छन्, अर्को भागमा हामीले कथा सुन्नेछौँ। सबले भनौँ हर हर महादेव।